हेर्नुहोस् गाइज, यो चाहिँ लजावती झार भन्छन् नेपालीमा, बुहारी झार पनि भन्छन्, लिम्बू भाषामा सागेक्रिक भन्छन् हैन। यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण दबाई, किडनी स्टोन, मृगौलामा चाहिने पथरिया जमेको त्यो रोगको लागि एकदमै राम्रो दबाई भन्ने कुराहरू मैले खोज अनुसन्धान गर्दै जाँदाखेरि मैले थाहा पाएको छु। यो कतिको प्रभावकारी हुन्छ त, साँच्चीकै यो चाहिँ स्टोनको दबाई हो कि होइन, त्यसको बारेमा म पत्ता लगाउन गइराखेको छु। म यसलाई चाहिँ प्र्याक्टिकल्ली ट्राई गर्नेछु र खानेछु। अनि यो चाहिँ नि प्रभावकारी भएछ भने र एकदमै साँच्चीकै दबाई हो भने म तपाईँहरूलाई अर्को भिडियो फेरि अपलोड गर्नेछु हैन। यदि प्रभावकारी भएन भने पनि म अपलोड गर्नेछु तपाईहरुलाई जानकारीको लागि। त्यसैले यो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र प्रतिक्रियाहरू राखिदिनु होला कमेन्ट बक्समा। र अर्को पार्ट, यो भिडियोको अर्को पार्ट पनि हेर्नु नभुल्नुहोला। हेर्नुहोस्, यसलाई चाहिँ बुहारी झार, लजावती झार भन्छ। यसलाई चाहिँ नि छुँदाखेरि, छोएपछि यो अटोमेटिक यो लजाएर कुक्रुक्क पर्छ। होइन भने तपाईहरुले चाहिँ नि यदि मेरो कुरा पत्याउनुहुन्न भने हेर्नुहोस् तपाईहरुले हैन, प्र्याक्टिकली हेर्नुहोस्, प्रत्यक्ष तपाईहरुले भिडियोमा देख्नु सक्नुहुनेछ। म छोएर देखाइदिन्छु, हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस्, यसरी चाहिँ नि छोएपछि यो अटोमेटिकली यो लजाएर चाहिँ नि कुक्रुक्क पर्छ छोएपछि यो। त्यसैले यो चाहिँ नि यो झारलाई लजावती झार भनिएको हो। यसरी छोएपछि कुक्रुक्क परेपछि चाहिँ नि यो झारको चाहिँ नाम लजावती झार राख्या हो। बुहारी झार पनि भन्छन्, तर यो चाहिँ नि हामी लजावती झार भनेर चिन्छौँ। ए मैले छोएँ होइन, कुक्रुक्क पर्यो है। नत्र भने हेर्नुहोस्, यदि तपाईँहरूले मेरो कुरा पत्याउनुहुन्न भने हेर्नुहोस्, म प्र्याक्टिकली छोएर देखाइदिन्छु है त फेरि। ल, फेरि कुक्रुक्क पर्यो होइन। यसरी चाहिँ नि यो लजाउँछ होइन, लजाएर चाहिँ नि यसरी चाहिँ नि आफू चाहिँ नि लुक्छ होइन, कुक्रुक्क परेर चाहिँ नि खुम्चिन्छ। त्यसैले यसलाई लजावती झार भनेर पनि चिनिन्छ। अनि त्यहाँदेखि बुहारी झार पनि भन्ने गर्छन् कतै कतै होइन। यो घाम झुल्किँदाखेरि चाहिँ घाम सँगसँगै यसरी फुकेर आउँछ होइन। घाम अस्ताएपछि यो फेरि यसरी नै खुम्चिन्छ होइन। यो झारको बारेमा चाहिँ मैले आज एकदमै टेस्ट गर्न गइराखेको छु। यसको चाहिँ नि पातहरू टिपेर लानेछु है, यो पातहरू टिपेर लानेछु। अनि त्यहाँदेखि चाहिँ नि म पिसेर यसलाई चाहिँ नि यसको सुप पिउँछु, यसको झोल पिउँछु है। यसको काँडा पनि छ, यसको काँडा हेर्नुहोस्, काँडा पनि छ यसको, यो काँडाले घोच्छ है। अनि यो पातहरू लगेर म पिसेर म यसको सुप पिउँछु है। अनि यदि साँच्चीकै प्रभावकारी रहेछ भनेदेखि म तपाईँहरूलाई अर्को भिडियोमा यो प्रभावकारी रहेछ यो झार भनेर म तपाईँहरूलाई सुनाउँछु है, भन्ने छु। यदि प्रभावकारी भएन छ भने पनि म तपाईँलाई अर्को भिडियोमा बताउने छु। त्यसैले यो भिडियोको अर्को पार्ट पनि होइन, अर्को पार्ट अर्को भाग पनि हेर्न नभुल्नुहोला। यस्तो छ यो लजावती झार होइन। म टिप्दैछु, हेर्नुहोस्, म यसको चाहिँ नि पुरै उयो बनाएर पिउने छु होइन, पिउने छु यसको चाहिँ होइन। चट्ट यसले चाहिँ स्टोन होइन 5 mm देखि मुनिको चाहिँ यसले पट्टै फुटाएर लगिदिन्छ भन्ने कुरा छ। यसको म अब हेर्नुहोस् गाइस, अब यसको म सुप पिउनेछु, यसको कस्तो हुन्छ होइन, अनि कतिको प्रभावकारी हुन्छ सुप पिउनेछु है। यसको यति मैले टिपेको छु होइन, यस्तो ठाउँमा छ है गाइस। अनि त्यहाँदेखि यसको सुप पिउने छु र तपाईँहरूलाई चाहिँ नि देखाउने छु है। ल गाइज, कस्तो हुँदो रहेछ त, यसले कतिको चाहिँ राम्रो काम गर्दो रहेछ दबाईको लागि, किडनी स्टोनको लागि, पथरियाको, मृगौलाको पथरियाको लागि म तपाईँहरूलाई अवश्य अर्को भिडियोमा बताउने छु, भन्ने छु। त्यसैले गर्दाखेरि मेरो भिडियोलाई फलो गर्नु नछोड्नुहोला भन्दै यो भिडियोबाट तपाईँहरूसँग बिदा लिन चाहन्छु। अर्को भिडियोमा अवश्य हामी भेट्नेछौँ। Okay, bye bye guys.